Hello, hi everyone. So आज म कपालमा नुपुर लगाउनको लागि पानी बनाउन गइरहेको छु। कपालको लागि एकदम घरेलु नुस्खा। तपाईँको ग्रे हेयर यानि कपाल फुलेको छ भने यसको कन्टिन्युसली युजले तपाईँको कपाल एकदम कालो बनाउनेछ। यो चाहिँ मैले एकदम ग्यारेन्टी लिन्छु, मैले आफैले युज गरेको। यसको लागि पहिला पानीमा बोइल गर्नको लागि इन्ग्रिडियन्ट्सहरू छ। यो घन्टे फुलको पातहरू मैले 3-4 वटा लिएको छु। यो त सबैलाई नै थाहा, सबैको घरमै पनि छ यो, होइन? एलोभेरा यानि कि घिउ कुमारी। यसलाई सानो टुक्रा एउटा लिएर यस्तो मसिनो गरेर काटेर एउटा भाँडोमा, अनि यसपछि चाहिँ एउटा यो कफीको प्याकेट, सानो प्याकेट किन्दा पनि पाउँछ। आजभोलि जाडोमा प्रायः सबैको घरमा कफी हुन्छ। मैले चाहिँ यो प्याकेट पुरै लिएँ, एक चम्चा बराबर नै हुन्छ यसमा। नभए तपाईँले घरमा आफूले युज गर्ने जुनसुकै कफी पनि एक चम्चा आधा चम्चा राख्न सक्नुहुन्छ। अनि यस पछाडि चियापत्ती जुनसुकै तपाईँले खानुहुन्छ त्यो एक चम्च, आफ्नो घरको मेजरमेन्ट चम्चले लिए हुन्छ। यसमा त्यस्तो एकदम मेजरमेन्ट पर्फेक्ट भन्ने छैन। अनि यो चाहिँ मसँग भएको अल्छी हो, यो सिद्धिएको रहेछ, अल्छी सिद्धिएछ क्या। यो अल्छी हो। अहिले मैले सबै राखेँ, नेक्स्ट टाइम सबै लिएर आउनेछु। अनि यो पोकोमा चाहिँ मैले के पोको पारेँ होला त भन्दाखेरि यसमा छ मेथी। मैले घरै आफ्नो बारीमा उमारेर राखेको मेथी हो यो। अर्ग्यानिक हुन्छ भनेर मैले यसमा छुट्टै पोको बाँधेर राखेको। एक चम्च यो मेथी पनि लिएँ। अनि मैले आफै घरमा नै धुलो बनाएर सुकाएको यो अमला हो। बोइल गरेर यसलाई यसरी सुकाउनु भयो भने सजिलो हुन्छ तपाईँलाई, वर्षैभरि चल्छ, बेसिजनमा पनि पाउनुहुन्छ। यो पनि एक चम्च राखेँ। अब यी सबै इन्ग्रिडियन्टहरू मिक्स गरेर यसमा चाहिँ तपाईँले पानी राख्नुपर्छ। मैले चाहिँ यसै कपको एक र आधा कप पानी राखेँ। यो मेहन्दीको अकर्डिङ हो, तपाईँको कपाललाई कत्रो मेहन्दी लाग्छ, कति मेहन्दी लाग्छ, कति अमाउन्टमा, त्यो अमाउन्ट अनुसार हो। तपाईँको कपाललाई जति मेहन्दी लाग्छ त्यति नै पानी भिजाउनु होला। इन्ग्रिडियन्टहरू कम र ज्यादा गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसलाई ग्यासमा राखेर पकाउनु पर्छ एकछिन। यो चिया जस्तै भयो है, तर होइन है, चिया नझुक्किनु होला। यो पानी मजाले बोइल हुन्छ नि जबसम्म, अनि यसको यो इन्ग्रिडियन्टहरूको जुन पोषण तत्त्वहरू छ यो पानीमा आउँछ। अनि त्यस पछाडि बल्ल अनि यसलाई हामीले बन्द गर्छौँ। त्यति बेलासम्म यहाँ म मेहन्दीको पाउचहरू छ मसँग सानो सानो, म प्रायः 1 किलोको किन्ने गर्छु। यो नपाएको भएर मसँग यो सानो सानो पाउच लिएर आएको थिएँ मैले यसपालि। मसँग 5वटा पाउच छ। यो पाउच 5वटा भयो भने मेरो जडाहरूलाई मस्तसँग पुग्छ के। लेन्थमा अलिअलि लगाउँछु मैले, प्रायः जडालाई नै फोकस गर्नुपर्छ किनभने मेन काम त जडाकै हो। त्यो भएर अब यसलाई म यसमा यो सानो कटोरामा ट्रान्सफर गर्छु। यसमै ट्रान्सफर गरेर त्यो पानी पनि यसमै ट्रान्सफर गरेर अनि बल्ल मिक्स गर्ने हो। पानी देख्न सक्नुहुन्छ, यो कपको 1 र आधा कप राखेको थिएँ मैले, 1.5 कप। अब जम्मा थोरै छ यसमा, ठ्याक्कै 1 कप नै भयो यसको। अब यो तातातै यसमा तपाईँले खन्याउन सक्नुहुन्छ, यसमा स्टोर गरेर खन्याएर बिस्तारै राख्दै मोल्दै गर्न पनि सकिन्छ। एकैचोटि राखेर डल्ला नपरे भइहाल्यो, सबभन्दा डल्ला पर्नु हुँदैन। यसरी यो ब्याटर एउटा लाइक अ ब्याटर बन्नुपर्छ। ब्याटर मिक्स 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 गरिसकेपछि यत्तिको ब्याटर भएको छ, यो ब्याटर टाइपको भएको छ। यत्तिको धेरै पनि पातलो भयो भने लगाउँदा तपाईँको कपालबाट नाकबाट यसो नाकको साइडबाट मतलब चुइने हुन्छ कि निधारको अगाडिबाट चुइने सक्छ त्यो। त्यो भएर धेरै पातलो पनि होइन, धेरै बाक्लो पनि होइन, यत्तिको बनाउनु होला।
अनि अब जाडो दिन भएको हुनाले मैले आफ्नो जडालाई मात्रै फोकस गर्छु यो मेहेन्दीलाई, नत्र गर्मी दिनमा चाहिँ मैले 2-3 घन्टा जडामा, लेन्थमा, सबै ठाउँमा कपालको पुरै कपालमै लगाउँछु। जाडो दिनमा अब यो बनाएँ मैले, बनाएको 10 मिनटसम्म, 10 मिनट मात्रै यसमा यो राखेर अनि म फटाफट कपालमा लगाइहाल्छु। अनि चिसो मौसम छ नि त, चिसोले पनि समात्न सक्छ, त्यही भएर दिउँसो चरक्क घाम लागेको बेलामा अनि आधा घन्टा 1 घन्टा बढीमा राख्न सक्नुहुन्छ। होइन भने जाडो दिनमा, गर्मी दिनमा त 2 घन्टा 3 घन्टा चप्रक्क सुक्ने बेलासम्म राख्नुभयो भने अनि छिट्टै रिजल्ट देखिन्छ। रिजल्ट त कन्टिन्यू लगायो भने यसको रिजल्ट देखिहाल्छ। यो चाहिँ जाडो दिनमा त्यस्तै नै युज गर्नु होला। जाडो दिनमा एकदम इन्स्टेन्टली नै बनाएर तातो पानी बोइल गरेर अनि तातो पानीलाई बोइल गरेर मेहेन्दीमा खनाएर अनि मिक्स गरेर अनि हल्का सेलाइसकेपछि अनि मजाले आफ्नो कपालमा लेन्थमा पनि लगाउन चाहनुहुन्छ भने लगाउन सक्नुहुन्छ। अब जाडो छ, मैले त्यही भएर लेन्थमा लगाउँदिनँ, फेरि धुन पखाल्न पनि चिसो लाग्छ भनेर सबभन्दा। अनि त्यो भएर मैले आज एकदम घाम लागेको दिन रोजेको छु। घाम लागेको छ, अब लगभग 12 बज्न आँटेको छ अब। अनि मैले लगाएर धेरै बेर राख्दैन, आधा घन्टा राख्छु। यो हल्का सेलाउँछ अनि त्यस पछाडि राख्छु। अहिले बाफ आउँदैछ नि त, एकैछिन 10 मिनट यसलाई भिज्न दिएर अनि म त्यस पछाडि लगाउँछु। घर बसेपछि यस्तै त हो नि साथीहरू, 10 मिनट त्यसलाई सेलाउन दिन्छु र लगाउँछु भनेको त लगभग 12, 12:15 भएको थियो, ठ्याक्कै 1 बजेछ क्या। अनि त्यही भएर फटाफट लगाउनु लागेँ। म तपाईँहरूलाई यो लगाउनु लागेको यस कारणले देखाउनु लागेको छु कि यसरी लगाउँदा तपाईँहरूलाई सजिलो हुन्छ क्या सबभन्दा कपालमा। पहिला कपाललाई मजाले लटाफुट हाल्नु होला। कपाल मैले आज बिहानै नुहाएको थिएँ, अनि मैले सायद मेरो लगाउँदा लगाउँदा मेरो लेन्थलाई पनि पुगेको थियो कि यो, त्यो भएर अनि सबभन्दा पहिला कपाललाई मजाले लटाफुटालेर एकदम सेन्टरको भागबाट कपाल निकाल्नुलाई यसरी, अनि सेन्टरको भागमा मजाले सेन्टरको जडाहरूमा लगाएर त्यो सेन्टरको लामो लेन्थमा पनि लगाएर मजाले त्यसलाई जुडा बनाउँदै बनाए जस्तो जुडा बनाउनु होला। अनि त्यस्तै नै त्यसलाई पहिला त्यो सेन्टरको जुन भागलाई कपाललाई डल्लो पारेको थियो त्यसैको आसपासको कपालहरू थोथोरै थोथोरै लिँदै अनि जडामा लगाउँदै त्यसैको सेन्टरको वरिपरि बटार्दै भन्नाले त्यही सेन्टरको कपाललाई फोकस गरेर त्यसकै वरिपरि सबै कपाल बटार्नु भयो भने एकदम सजिलो तपाईँहरूको लाग्छ कि लगाउँदा पनि सजिलो, पखाल्दा पनि मजाले फुकेर आउँछ त्यो कपाल त्यसरी। अनि नुहाइसकेपछि लटा पनि पर्दैन, सबभन्दा मेन भनेको नुहाइसकेको हो यसरी बटार्ने, लटा पनि पर्दैन अनि पखाल्दा एकदम सजिलो कि एकदम। त्यो त म तपाईँले ट्राई गर्नुभयो भने एकदम तपाईँहरूले वाउ एकदम ठिक रहेछ भन्नुहुनेछ। यसरी लगाउनु भयो भने पखाल्दा सबभन्दा सजिलो, लगाउँदा पनि सबै टोटल कपालको जडा जडामा पुग्छ। एकपटक पक्कै ट्राई गर्नुहोला। टोटली लगाइसकेपछि यस्तो भएको छ मेरो कपाल, हेर्नु पुरै सेन्टरमै आनन्दै, हल्लिँदा पनि हल्लिन, फुक्दा पनि फुक्दैन। अनि त्यो धेरै नै तपाईँहरूले लेदो बनाउनु भयो भने, भन्नाले बग्नी बनाउनु भयो भने मेहेन्दी बगेर पुरै कपालको अनुहारभरि आउँछ, बग्दा पनि बग्दैन यति भएपछि। अब यसमाथि तपाईँहरू सावर क्याप लगाउन सक्नुहुन्छ, नलगाउँदा पनि हुन्छ, त्यो अप्सनल हो, तपाईँको एज your choice. एकपटक ट्राई जरुर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Subscribe, subscribe, bye.